हामीसँग हुनुहुन्छ आयुर्वेद विज्ञ डाक्टर हिरालाल भुजेल, जो नेता पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सुरुमा हामी राजनीतिक विषयलाई नै अगाडि लिन्छौँ। नेपालमा अहिले चर्चाको विषय मात्र होइन, विश्वमा चर्चाको विषय भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने, उनी विगत 2 महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई हिरासतमा राखिएको छ सहकारीको ठगी मुद्दामा अनुसन्धान भइरहेको छ र प्रहरीले बारम्बार म्याद थपिरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यो तानाशाह हो, राजनीतिक प्रतिशोधका आधारमा गरिएको विषयवस्तु हो र सहकारी पीडितलाई थप सहकारी पीडा बनाउने दिशातिर रबि लामिछानेलाई जेल हालिएको हो भन्ने मेरो बुझाइ हो।
अनि तपाईँको बुझाइ त्यो भन्दै गर्दा अनुसन्धान त गर्न पाउँछ नि।
अनुसन्धान गर्न पाइयो, बेसरी अनुसन्धान गर्नुहोस्, तपाईँ बेसरी अनुसन्धान गर्नुहोस्, तर कुरा के हो थाहा छ? 27 अरब रुपियाँ जनताको पैसा अपचलन गर्ने नेपाली काङ्ग्रेसका क्याडरहरूलाई किन कारवाही गरिएन?
किन कारवाही भइरहेछ नि त,
कसलाई भएको छ?
भइरहेको छैन?
कसलाई भएको छ?
तपाईँको समाचार सुन्नु नै क्या हो?
के तपाईँभन्दा म बेसी समाचार अपडेट छु म।
कसरी अपडेट हुनुभयो त अहिले? तपाईँ किन भएको छैन? काङ्ग्रेसका जो तपाईँले कति आरोप लाउनुभयो, 27 अर्ब भ्रष्टाचार गर्नेलाई कारवाही भएको छैन भनेर एउटा आरोप लाउनुभयो,
27 अरब नेपाली काङ्ग्रेस सहकारीको पैसा मात्रै,
सहकारीको पैसा भन्नुभयो, किन भएको छ नि त? दमादम थुनिया छ, देख्नु भएको छैन?
कहाँ भएको छ? कहाँ भएको छ? तपाईँलाई म चाहिँ यहाँ तल नाम लिस्टै थियो, अहिले म चाहिँ यहाँ छैन, यहाँ माथि आएको भएर म तल मेरो अफिसमा त्यसको नाम लिस्टै छ होइन।
हजुर हजुर।
अब तपाईँ के बुझ्नु पर्यो भने एउटै मान्छेलाई रबि लामिछाने जस्तो हो देशको गृहमन्त्रीलाई त ठाउँ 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 घुमाइराखेको छ भने होइन,
किन अदालतले अनुसन्धान गर्छ भने त घुमाउनु पर्दैन?
त्यो मानव अधिकार विरुद्ध छ।
घुमाउनु पनि अदालतको आदेश पनि नमान्ने भन्न खोज्नु भयो?
अदालतको आज यहाँ नेपालमा अदालतै छैन, न्यायालयले मान्दैन।
किन न्यायालयलाई त मान्नु पर्यो नि। किन किन
म चाहिँ मान्छु, जनताले मान्दैन,
जनताले मान्दैन? न्यायालयले त निष्पक्ष गर्ला नि, किन गर्दैन?
गर्दैन। किन गर्दैन भने नेपाल एउटा मात्रै त्यस्तो देश हो न्याय किन्न पाउने ठाउँ।
अनि आज भर्खरै आएको छ, 8औं पटक म्याद थप भएको छ रबि लामिछानेलाई।
त्यो मैले प्रत्यक्ष रूपमा बुझेको छैन, म नबुझिकन बोल्दिनँ।
होइन, आएको छ। अनि 8औं पटकमा पनि 5 दिन हिरासत भनेर
तपाईँले सोधेको प्रश्नको मलाई जवाब क्लियर गर्न दिनुहोस् है।
भन्नुहोस्।
रबि लामिछाने जेल पर्नुको कारण के के हो भनेर सोधेका खै? पहिलो नम्बरको कुरा तपाईँ मलाई जवाब दिनुहोस्। रबि लामिछाने तपाईँले सोध्न खोजेको सहकारीको कुरा, सहकारी सुन्नु न, तपाईँले कहाँदेखि सोध्नु पर्थ्यो पहिला भने नि, रबि लामिछानेलाई सहकारी अपचलन र सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध तिनवटा मुद्दा लागेको छ।
हजुर, आउँदैछौँ हामी। तिनवटा मुद्दामा सरकारी वकिलका।
त्यो किन लगायो थाहा छ?
हजुर भन्नुहोस्।
त्यो किन लगायो थाहा छ? त्यो किन लगाइयो भने सहकारीमा भएन भने सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भएन भने सङ्गठित अपराध, तिनटै अपराध भइसकेपछि त ऊ कहीँबाट छुटकारा पाएन नि, पाए त बास।
पाएनन्,
अब केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने?
पाउनु पर्यो, पाउनु पर्यो, पाउनु पर्यो,
शेरबहादुर देउपाको सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने? माधव नेपालको सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने?
पाउनु पर्यो। त समग्रमा छोटोमा भन्नुहोस्, सबैको पाउनु पर्यो।
सबैको भने कसको? जनताको त पाइएन नि हजुर।
किन जनताले पनि गलत गरेको छ भने पाइएन?
तपाईँलाई सुन्नुहोस्, शेरबहादुर देउपा हिजो भरत जङ्गमको ड्राइभरसँग मैते देवीमा सुत्ने मान्छेको आज खरबौँ रुपियाँको सम्पत्ति कहाँबाट आयो? त्यो सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने?
किन शेरबहादुर देउवा जनता होइनन्?
पाउने कि नपाउने? पाउने कि नपाउने भन्नु न।
पाउने राज्यले गर्ने।
कसले गर्ने त अब? को राज्य?
तपाईँ त पत्रकार भएर मलाई सोध्नुहुन्छ, तपाईँ पत्रकार हो?
को राज्य? नेपालमा राज्य छ?
तपाईँ पत्रकार हो?
तपाईँभन्दा पहिला पत्रकार भएको म, बुझ्नुहुन्छ?
होइन, मैले तपाईँलाई सोधिरहेको छु प्रश्न, तपाईँले मलाई किन सोध्नुभयो?
म तपाईँसँग प्रेस काउन्सिलको परिचय पत्र छ, लु ल्याउनुहोस्, खै ल्याउनुहोस्, म देखाउँ तपाईँलाई, म देखाउँ तपाईँलाई।
अनि तपाईँ योमा किन जानुभयो?
तपाईँसँग त त्यो त छैन। अनि तपाईँलाई त म त पत्रकार पनि मान्दिनँ।
त्यसो तपाईँले नमान्नुहोस्, त्यो तपाईँको दृष्टिकोण हो, म आफूलाई मान्छु।
होइन सुन्नु न, तपाईँले तपाईँलाई मानेर भएन नि हो कुरा त्यहाँ कुरा त्यहाँनिर होइन के सर, कुरा त्यहाँनिर हुँदै होइन।
होइन, हामी त्यो बाहिर नजाउँ, रबि लामिछानेकोमा जाउँ। भन्नुहोस्।
तपाईँले रबि लामिछानेको सम्पत्ति शुद्धिकरणमा तपाईँ जानुभयो भने अहिले रवि लामिछानेले तपाईँको जुन उहाँलाई म्याद थप्दै थप्दै गरिराखेको छ नि, उहाँलाई बाहिर राखेर पनि त मुद्दाको छानबिन गर्न सकिन्छ नि।
हजुर।
मान्छे बेच्ने तस्कर मन्त्री हुने देशमा, मान्छे बेच्ने तस्करहरू मन्त्री हुने देशमा अहिले बालकृष्ण खाँड कहाँ हुनुपर्ने?
हजुर, बालकृष्ण बाहिर बाहिर बाहिर
जेलमा हुनुपर्ने मान्छे राज सिंहदरबारभित्र छ, होइन? अनि तपाईँले यो मिडिया चलाउनु त कुन गाह्रो कुरो होइन नि, भाष्यमा बुझ्नु पऱ्यो क्या तपाईँले।
भाषामा बुझ्नु पर्यो।
आवेशमा आउने होइन, तपाईँले त म त जवाब खोज्नु पऱ्यो नि, होइन? तपाईँको प्रश्नको जवाब खोज्ने हो, होइन? अब रवि लामिछाने सहकारी अपचलन गरेको हो कि होइन त? ल भन्नुहोस् त, हो कि होइन?
मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ मसँग किन सोध्नुहुन्छ?
तपाईँले म किन सोध्छु? तपाईँ त्यो प्रश्न सोधिरहनु भएको छ। सुन्नुहोस्,
अपचलन गर्ने म तपाईँ अदालत होइन, न्यायाधीश होइनौ, त्यो अदालतको कार्य हो। अनि तपाईँले मलाई सोध्ने त अदालतले गर्दा त्यो।
अब सुन्नुहोस् है त, अदालतले मात्रै गर्छ भनेर अदालतको कानुनलाई तपाईँको आम नेपाली जनताले मान्ने कानुन पनि हुनुपर्ने होला नि त। त्यत्तिकै हावामा भनिदिनु। सुन्नुहोस्, सहकारीमा के के भयो भने चाहिँ त्यो सहकारी अपचलन गरे हुन्छ थाहा छ?
भन्नुहोस्, के के हो?
सुन्नुहोस्, रवि लामिछानेले पहिलो नम्बर कुरा सहकारीको सदस्य रवि लामिछाने हो, हो कि होइन भन्नुहोस् त? होइन।
उनी गोर्खा मिडिया नेटवर्कका
मेरो कुरो बुझ्नु न, जो मान्छे सहकारीको सदस्य छैन उसले ऋण लिन पाउँदैन। जो मान्छे सहकारीको सञ्चालक छैन, जो मान्छे सहकारीको सदस्य पनि छैन भने ऊ कसरी सहकारी अपचलन गर्नेमा पर्यो त?
उसले यसको मतलब रवि लामिछाने निर्दोष हो भन्नुभएको
अब सुन्नुहोस्, सुन्नुहोस्, होइन, निर्दोषै हो सहकारीकोमा। अब सुन्नुहोस्, सहकारीको मामिलामा सहकारी अपचलन गर्ने को थाहा छ?
सहकारीको मामिलामा।
एमालेका 75% कार्यकर्ता सहकारी अपचलन गर्ने हुन्। काङ्ग्रेसको 27 अरब रुपियाँ रकमै तोकेर आएको छ काङ्ग्रेसका कार्यकर्ता, त्यो पनि केन्द्रीय सदस्यहरू हुन्, तल्लो लेभलको होइन। पार्टी नराम्रो होइन, व्यक्ति खराब भए त्यो व्यक्तिको नाममा सहकारीमा राज्यको पैसा हालिदियो। राज्यको पैसा हालिसकेपछि कसले हाल्यो? कसले हाल्यो? नेताले हाल्यो नि, जो मन्त्री भयो त्यो उसले हालिदियो नि। अनि त्यो पैसा कहाँ लगेर खर्च गरे थाहा छ? चुनावमा लगेर खर्च गरे, बुझ्नुभयो? चुनावमा खर्च भयो, पैसा सक्यो है।
होइन,
पैसा सकेपछि अब त्यो कसलाई हाल्ने त? अब त्यहाँ त्यो पैसा त बचतको पैसा त फिर्ता दिनु पर्यो।
हजुर,
जनताले बाख्रो बेचेको पैसा, खसी बेचेको पैसा, गाई बेचेको पैसा, मकै पोलेको पैसा, चिया बेचेको पैसा, भोलि घरको भाडा तिर्छु भनेर राखेको पैसा, पसलको भाडा तिर्छु भनेर राखेको पैसा र तपाईँको मजदुरी गरेको पैसा एज 75 लाखभन्दा माथि बचतकर्ताको पैसा हिनामिना गर्यो कसले?
मकै पोलेको पैसा। अब
यही एमालेको नेताहरू हो, यही काङ्ग्रेसको नेताहरू हो। र त्यो सहकारीमा जोडिएका अधिकांश मान्छेहरू राजनीतिक क्याडरहरू हुन् है। यिनीहरूले अपचलन गरेर अब सुन्दै जानुहोस् है। अब रवि लामिछानेतिर उता हालिदिएपछि के भयो थाहा छ? जनताको पैसा फिर्ता त गर्नु परेन होइन। अनि त्यो सहकारीको जो सहकारी पीडित बनेर यसरी बुरुक्क बुरुक्क एउटा अध्यक्ष बनेर आयो नि, उसले 1 करोड लिइसक्यो, ऊ हटिसक्यो, त्यहाँबाट अर्को आयो, उसले पनि लिइसक्यो। अब बचत गरेको पैसा बचतकर्ताले लाठी खाएको छन्, भाटा खाएको छन्, माइती घरमा उफ्रेको छन्। बचतकर्ताको पैसा अब फिर्ता पाउँदैनन्। किन पाउँदैनन् थाहा छ? रवि लामिछाने थुन्नलाई तपाईँ समिति बनाउनु भयो नि, संसदीय छानबिन समिति बन्यो नि।
हजुर,
अनि संसदीय छानबिन समिति भनेको के थाहा छ तपाईँको?
होइन, त्यो व्याख्या नगरौँ, हामी टोपिकमा जाउँ, त्यो सबै जनताले थाहा पाइसकेको कुरो हो। अहिले यहाँ तपाईँले भन्नुभयो सम्पत्ति शुद्धिकरण भन्नुभयो है, म यहाँनिर ल्याएँ। निकिता उहाँकी धर्मपत्नी र रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल, उहाँको खातामा 25 करोड, 21 करोड, 15 करोड छ भनेर मिडियाले चाहिँ बजाइरहेको छ। भर्खरै उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, 4 करोडको घरको किस्ता अहिलेसम्म तिर्दैछु, त्यत्रो मेरो कहाँबाट आयो? यो के गर्न खोज्या हो भन्दा सम्पत्ति शुद्धिकरणलाई कतै प्रभाव पार्न त खोज्या होइनन् भन्ने पनि भएको छ नि। के निकिताले भनेको सही हो? के लाग्छ तपाईँलाई?
सुन्नुहोस् है, जब बालिग भइसकेपछि कानुन जान्दिनँ भन्न पाइँदैन, कानुन मान्दिनँ भन्न पनि पाइँदैन।
पाइँदैन, पाइँदैन।
यो त मैले राम्रो बुझ्छु नि।
तपाईँ रबि लामिछाने थुन्नलाई सहकारी संसदीय छानबिन समिति बनाउनुहुन्छ भने गरिबको पैसा फिर्ता, सहकारी बचतकर्ताको पैसा फिर्ता गर्नलाई समिति किन बनाउनु भएन तपाईँले?
हजुर। फेरि प्रश्न तपाईँ प्रश्नमा जानुहोस् न, उत्तर प्रश्नमा दिनुहोस् के।
यति राम्रो उत्तर दिइरहेको छु,
निकिता पौडेलको होइन, टक टक निकिता पौडेलको सोधेको छु मैले।
ल भन्नुहोस् के
निकिता पौडेलको स्ट्याटस आएको छ, मैले 4 करोडको घरको किस्ता तिर्दैछु, केही मिडियाहरूले मलाई 15, कसैले 21, कसैले 25 करोड भनेर ट्रायल गरिरहेछन्, मेरो खातामा छ भनेर, यो गलत हो भन्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ भन्नु भने मैले
त्यो त सुन्नुहोस् न, भन्दैछु त मैले, तपाईँले अलिक गहिरोमा बुझ्नु पर्यो कि प्रश्नको उत्तर।
टक टक जाने
सुन्नुहोस्, टक टक के जाने, तपाईँले सोधेको प्रश्न त्यही होइन। निकिताको खातामा कसरी पैसा गयो भन्ने कुरा त त्यो चाहिँ सुन्नुहोस् न, सिआइबीले छानबिन गरेर दिएको होला नि त त्यहाँ प्रतिवेदन, मैले भन्ने हो र त्यहाँ त प्रतिवेदन दिएको होला।
हो त्यो। तपाईँले अझै प्रश्न बुझ्नु भएन, निकिताले त छैन भन्नुभयो, मिडिया ट्रायल भएको छ भन्नुभएको छ उहाँले।
मिडिया ट्रायल मात्रैका कुरा आएनन् कि त्यहाँ त कसैले भन्दैमा हुने होइन। म आउने भए मेरोमा नि आउँछ। अब त्यो सिग्नेचर दोषी भएदेखि तपाईँका ती अहिले त मान्छेको टाउको टाउको जोऱ्यो भने ल्याउँछन् होइन, त्यो चाहिँ तपाईँको सिग्नेचर छानबिन गर्ने निकाय पनि होला होइन।
हजुर।
ब्याङ्क लाटो हुन्छ तपाईँलाई त्यसरी दिने, ब्याङ्क लाटो हुँदैन हजुर, बरु मिलोमतो हुन्छ क्या, मिलोमतो हुन्छ, ब्याङ्क लाटो हुँदैन।
ए
ती ब्याङ्कका फ्रेस्ताहरू होलान् होइन, ती कुरा त पुलिस पनि। म तपाईँको अर्कै कुरामा तपाईँले नसोधेको प्रश्न क्या, तपाईँले यो प्रश्नै सोध्नु भएन मलाई।
म सोध्दैछु, तपाईँ त्यसको तपाईँले जवाबै राम्रो दिनुभएको छैन।
ल ल्याउनुहोस्, किन दिएको छैन
निकिता पौडेलले त्यो किन लेखिन सम्पत्ति शुद्धिकरण आयोग गठन भयो भने कि छानबिन नहोला, कि मसँग छैन, कि मलाई दोष लाउन यी मिडियाहरूले ट्रायल गरेका हुन् भन्ने आफू चोखिनुको लागि त्यो स्ट्याटस लेखेकी हुन् कि किन लेखेकी हुन्, मैले उत्तर यही पाउन खोजेको।
तपाईँले उत्तर? मिडिया ट्रायल तपाईँसँग के प्रमाण छ?
अझ बुझ्नु भएन तपाईँले, त्यो स्ट्याटसै हेर्नु भएन।
ए मैले हेरेको छु सर, त्यो पेपरै आएको छ, त्यो पेपरै आएको छ, पेपरै आएको छ, तर म त्यो कुरालाई मान्दिनँ।
त्यो तपाईँले मलाई अहिले सोध्ने होइन नि, उत्तर दिनु न। मान्नुहुन्न?
तपाईँको त्यो त के के हुन्छ थाहा छ?
भन्नुहोस्।
सुरुदेखि त्यो जुन भाउचरहरू हुन्छन् नि, ती भाउचरदेखि लिएर होइन त्यहाँ कम्प्युटरको चाहिँ सबै फेरेस्ता आउँछ होइन, ती खोइ त्यो त हुनु पऱ्यो नि, त्यो हुनु पऱ्यो नि।
त्यो हुनुपर्ने भएन भन्न खोज्नुभएको।
मलाई मन लागिहाल्यो, तपाईँलाई एउटा पेपर देखाइदिएँ, दुर्गा प्रसाईले केपी शर्मा ओलीले उहाँ युगान्डामा अमेरिकामा यति पैसा राखेको छ भने जस्तो।
होइन होइन, तपाईँ कम्बोडियामा भनेर आरोप लाउनु भएको।
मलाई थाहा छ कम्बोडिया भन्ने के, मैले त्यसरी नभनौँ भनेर भने हो।
ए नभनौँ, होइन तपाईँले त्यो युगान्डा पनि त भन्नु भएन त, त्यो पनि त देश हो त, त्यसैले मैले त्यो भनेको है। यसमा नजाउँ, हामी रबि लामिछानेप्रति जाउँ होइन। अहिले यताकता के छ भने 8 चोटि म्याद थप्यो प्रहरीले होइन, र जेल हाल्ने भन्ने जो तिनवटा जो सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी अपचलन बारेमा तिनवटा मुद्दा लगाएर सरकारी वकिल कार्यालयले जेल हाल्ने भनेर चाहिँ अदालतलाई प्रतिवेदन बुझाउन लागेको छ। यानि जसरी हुन्छ रबि लामिछाने जेल जानुपर्छ। यो के राजनीति पुराना दलको नेतामा रबि लामिछाने 2084मा बहुमत ल्याउँछन् भन्ने डरले गर्न थालेका हुन् कि या साँच्चै नै रबि लामिछानेले गलत गरे हुन्, यो ठोस भनिदिनुहोस् मलाई। अब आएँ म, हेर्नुहोस् यसरी आउँछु म।
ल ठिक छ, तपाईँ आम नेपाली जनताले मिडियाले बुझेको कुरा के छ थाहा छ?
हजुर।
के छ थाहा छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेको यो भन्ने ठान्नुभएको छ, तर यो एक होइन, दुई होइन, तिन होइन, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले यो रबि लामिछानेलाई जेल हाल्नै चाहेको छैन। अब यहाँ भयो के थाहा छ है?
के भयो? के रमेश लेखकले हान्नुभएको हो त?
हो, मेरो कुरा बुझ्नु न, प्रमाण त म भनिहाल्छु नि।
कसरी भन्नुहुन्छ? प्रमाण छ? प्रमाण छ? प्रहरीको प्रमुख हो भन्नु होला तपाईँ फेरि। प्रहरीको प्रमुख हो भने प्रहरीले, कास्की प्रहरीले प्रतिवेदन के अरे सरी त्यो म्यादको लागि एकछिन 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 कास्की प्रहरीले पहिला पक्राउ गर्दा पक्राउ पुर्जी अदालतबाट लियो, अरू 5वटा अदालतले पनि लिए, जस्तै चितवन, काठमाडौँ अनि पर्सा र अर्को के अरे त्यो बुटोल लिए।
ए सर तपाईँ कहाँ जानुहुन्छ कास्कीमा?
अनि यसमा उसको रमेश लेखकको दोष छैन नि।
तपाईँले त सर कहाँनिर बुझ्नु पऱ्यो भन्ने नि, अब तपाईँलाई म अलिक कुलमा ल्याएर जवाब दिनु पऱ्यो के, बुझ्नुभयो? तपाईँको यिनै आइजिपी हुन्, यिनै आइजिपी हुन् रबि लामिछानेले के कुँवर भन्ने नाम है, बसन्त कुँवर है ले मिडियामा त्यसलाई मिनी संसद पनि भन्छ है, त्यहाँ के भनेको सर्व जगजाहेर छ, सर्वे सर्वा आम नेपाली जनताको बुझ्ने मान्छेको, मोबाइल चलाउने मान्छेको कान कानमा हात हातमा त्यो शब्द गएको छ है।
को हुन् आइजिपीको नाम के हो? बसन्त कुँवर। हेक्का गर्नुहोस् है। मिनी संसद।
अहिले मेरो मोबाइलमा पनि त्यो उहाँले बोले।